नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ। हो, आज तपाईँहरूले नसोचेको मूल्यमा नसोचेको जग्गा पाउँदै हुनुहुन्छ। काठमाडौँको गोकर्णेश्वर मन्दिर अगाडि रहेको चिटिक्कको 4 आना 3 पैसा जग्गा, बाटो टक्क 20 फुटे जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्नु परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँलाई यो जग्गाको बारेमा सर जानकारी दिनेछु है। ल हेर्नुहोस्, टक्क जग्गाको साथ यहाँ अब जग्गा धनीले देखाउनुहुन्छ। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
अब यो जग्गाको साथ देखाउनुहोस् है त हजुरले। ल कहाँदेखि सर भनिदिनु त?
क्यामेरा पूरा लाएर
यो एउटा किला छ नि यहाँदेखि है। हजुर हजुर, यो किलादेखि पछाडि जान्छ है त सिधा। ल हुन्छ, म नि पछाडि आउँछु। ल सर जाऊँ पछाडिसम्म, हजुरले जग्गा देखाइदिनु आफ्नो साथ 4 किल्ला। ल तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, 4 किल्ला पनि देखाउँछु, साँध देखाउँछु है, सबै देखाउँदैछु। ल हेर्नुहोस् है त, टक्क यहाँ पछाडि यहाँनिर छ है अर्को किला, हेर्न सक्नुहुन्छ। यहाँनिर ठुलो किला छ पछाडिपट्टि, यहाँनिर टक्क होइन साँध यहाँ रह्यो है त, हेर्न सक्नुहुन्छ। अगाडिको पनि तपाईँहरूलाई किला देखाएँ भने यो पछाडिको किला रहेको छ भने अब यो साइडमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को किला रहेको छ, त्यहाँसम्म देखाउनेछु है त। ल टक्क यहाँ जग्गादानले स्वयं देखाउँदै हुनुहुन्छ। यहाँनिर यो पछाडिको किला रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर रह्यो है त आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यहाँनिर माथिको हेर्न सक्नुहुन्छ यो किला भयो भने यो यस्तो खाले पुरै खेतमा रहेको जग्गा है। अब तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला होइन।
यो जग्गा 4 आना 3 पैसा, 4 आना 3 पैसाको जग्गा यो।
यो 4 आना 3 पैसाको जग्गा है सर।
हजुर, अगाडि फेस मजाले 26 भन्दा अलिकति बेसी छ,
ए हजुर हजुर, 26 भन्दा अलिकति थोरै अगाडि मोडा। अनि लम्बाइ कति छ?
मोडा 26 भन्दा लम्बाइ एकतिर 68, एकतिर चाहिँ 64 छ।
एकतिर 68, एकतिर 64।
हजुर, यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 पौडेल गाउँ नपुग्दै नमुना बस्ती, नमुना बस्तीको बोर्ड छ, नमुना बस्तीको बोर्डबाट अलिकति भित्र।
अनि यो ठाउँलाई ठ्याक्कै के भन्छ सर? नमुना बस्तीमा भन्छ है। हजुर हजुर। अनि यहाँ कति चलेको छ यहाँ जग्गाको भाउ वरिपरि?
मान्छे त अब यतातिर त 25 देखि 30 लाखसम्म भनेछन्। हजुर हजुर,
25 देखि 30 भन्छ नि। अहिले हजुरलाई किन्न आउने साथीभाइलाई कतिमा दिनुहुन्छ ल भनिदिनु त?
ठ्याक्कै 21 भनेछु मैले। अब ठ्याक्कै अहिले नै तुरुन्तै पास गर्नलाई म मिलाएर पनि दिन सक्छु।
ए अझै मिलाइदिनुहुन्छ, भन्न चाहिँ 21 लाख भन्नुभएको छ, अझै मिलाएर दिनुहुन्छ है।
हजुर हजुर हजुर,
अब यो जग्गा किनेर अहिले मान्छेले तुरुन्तै घर बनाएर बस्न सक्नुहुन्छ कि सक्नुहुन्न?
एकदम मिल्छ हजुर, एकदम मिल्छ। यो सम्म चौरमा सम्म फाँट तराई जस्तो एरियामा किन नमिल्ने, मिलिहाल्छ।
हजुर हजुर।
बत्ती पानी सबैको व्यवस्था छ, बाटो 20 फुटे बाटो छ।
ए हजुर हजुर। अनि यस्तो राम्रो जग्गा हजुरले किन बिक्री गर्न खोज्नुभयो, के समस्या आइपर्यो हजुरलाई?
होइन, समस्या अब चाहिँ आफ्नो आफ्नो समस्या भइहाल्छ, आफ्नो व्यावहारिक समस्या त्यस्तो हुनु सक्छ तर हजुर हजुर हजुर।
हजुर हजुर। अब यसमा भिडियोमा खुलाउन मिलेन, समस्या भएर बेच्दै हुनुहुन्छ। ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3, ठ्याक्कै गोकर्णेश्वर मन्दिरभन्दा अलिकति माथि नमुना बस्तीमा, पौडेल गाउँ नपुग्दै नमुना बस्तीमा रहेको चिटिक्क मिलेको मोबाइल आकारको 4 आना 3 पैसा जग्गा बिक्रीमा रहेको छ। बाटो टक्क 20 फुटे दक्षिण फेस गरेको, नजिकै राम्रो राम्रो घरहरू बस्तीहरू बसिसकेको, रुटको गाडी चल्ने ठुलो हाइवे बाटो पनि नजिकै, स्कुल कलेज हस्पिटल सबैको सुविधा सम्पन्न रहेको ठाउँमा पानी बत्तीको प्रशस्त मात्रामा सुविधा है त। यस्तो राम्रो जग्गा यो एरियामा आनाको 25 देखि 30 लाख चलिसकेको छ। जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्नु परेको हुँदा जम्मा आनाको 21 लाख मात्रै राख्नु भएको छ है। त्यसमा पनि छिट्टो पास गर्ने र एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।